नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताएका छन्। मंगलबार नेपाली कंग्रेसको पार्टी कार्यालय निरीक्षण एवं वार्ताका लागि सानेपा पुगेको सरकारद्वारा गठित राजनैतिक वार्ता समितिसँगको छलफलमा उनले यस्तो टिप्पणी गरेका हुन्। जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निर्वाचन हुन नदिने भनेको उल्लेख गर्दै यसले सरकार निर्वाचन गराउन लागि परेको भन्नेमा आशंका उब्जाएको उनको भनाइ छ।
यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भने त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनेपछि हाम्रो के लाग्छ भन्नुभयो, हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू। त्यहाँदेखि हाम्रो तर्फबाट विनम्र अनुरोध छ, यस्ता आशंकाहरू हरेक पाइलामा आएका आशंकाहरूलाई निदान गर्दै गर्दै अघि बढ्नको लागि शुभकामना नै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।